नमस्ते, welcome to Vocabulary Connect. Vocabulary Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अंग्रेजीमा एक्सन वर्ड विथ इक्जाम्पल, उदाहरणसहित हामी नेपाली अर्थसहित एक्सन वर्ड आजको क्लासमा हामी सिक्नेछौँ, जुन डे 9 रहेको छ। योभन्दा अगाडि मैले डे 1 देखि डे 8 सम्मका एक्सन वर्डका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियो पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ एक्सन वर्डहरू इक्जाम्पल सहित र नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको डे 9 मा पनि हामी त्यस्ता एक्सन वर्डहरू सिक्छौँ जुन हामी दैनिक रूपमा अङ्ग्रेजीमा कुराकानी गर्दा, अङ्ग्रेजी बोल्दाखेरि र अङ्ग्रेजी लेख्दाखेरि प्रयोगमा आउने एक्सन वर्डहरू इक्जाम्पल सहित सिक्नेछौँ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Taste. Taste भनेको स्वाद लिनु। स्वाद लिनुलाई इङ्ग्लिसमा टेस्ट भनेर भनिन्छ। टेस्ट पनि के हो त? एक्सन वर्ड हो। टेस्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, taste this food. Taste this food, यो खाना स्वाद गर अथवा चेक गर, टेस्ट लिग। टच। टच भनेको छुनु। छुनुलाई इङ्ग्लिसमा टच भनेर भनिन्छ। टच पनि के हो त? एक्सन वर्ड हो। टचको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, don't touch that. Don't touch that, त्यो नछौ। टच भनेको छुनु। फिल। फिल भनेको महसुस गर्नु। महसुस गर्नुलाई इङ्ग्लिसमा फिल भनेर भनिन्छ। फिल पनि के हो त? एउटा एक्सन वर्ड हो। फिलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I feel happy today. I feel happy today, आज म खुसी महसुस गर्छु। फिल भनेको महसुस गर्नु। लाफ। लाफ भनेको हाँस्नु। हाँस्नुलाई इङ्ग्लिसमा लाफ भनेर भनिन्छ। लाफ पनि के हो त? एउटा एक्सन वर्ड हो। लाफको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, we laughed a lot. We laughed a lot, हामी धेरै हाँस्यौँ। लाफ भनेको हाँस्नु। क्राई। क्राई भनेको रुनु। रुनुलाई इङ्ग्लिसमा क्राई भनेर भनिन्छ। क्राई पनि के हो त? एक्सन वर्ड हो। क्राईको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, she is crying loudly. She is crying loudly, ऊ ठुलो आवाजमा रुँदैछ अथवा रुँदैछिन्। स्माइल। स्माइल भनेको मुस्कुराउनु। मुस्कुराउनुलाई इङ्ग्लिसमा स्माइल भनेर भनिन्छ। स्माइल पनि के हो त? एउटा एक्सन वर्ड हो। स्माइलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, always smile. Always smile, सधैँ मुस्कुराऊ, सधैँ हाँस। स्माइल भनेको हाँस्नु, मुस्कुराउनु। डान्स। डान्स भनेको नाच्नु। नाच्नुलाई इङ्ग्लिसमा डान्स भनेर भनिन्छ। डान्स पनि एक्सन वर्ड हो। डान्सको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, let's dance together. Let's dance together, सँगै नाचौँ। डान्स भनेको नाच्नु। सिङ। सिङ भनेको गाउनु। गाउनुलाई इङ्ग्लिसमा सिङ भनेर भनिन्छ। सिङ पनि के हो त? एक्सन वर्ड हो। सिङको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, she sings very well. She sings very well, ऊ राम्रोसँग गीत गाउँछ। सिङ भनेको गाउनु। प्ले। प्ले भनेको खेल्नु। खेल्नुलाई इङ्ग्लिसमा प्ले भनेर भनिन्छ। प्ले पनि के हो त? एउटा एक्सन वर्ड हो। प्लेको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, children play football. Children play football, बच्चाहरू फुटबल खेल्छन्। प्ले भनेको खेल्नु। रन। रन भनेको दौडनु। दौडनुलाई इङ्ग्लिसमा रन भनेर भनिन्छ। रन पनि के हो त? एक्सन वर्ड हो। रनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, run fast. Run fast, छिटो दौड। रन भनेको दौडनु। वक। वक भनेको हिँड्नु। WALK walk. Walk भनेको हिँड्नु। वाक पनि के हो त? एउटा एक्सन वर्ड हो। वाकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, walk slowly. Walk slowly, बिस्तारै हिँड। वाक भनेको हिँड्नु। जम्प। जम्प भनेको हाम फाल्नु, उफ्रनु।
जम्प पनि के हो त? एउटा एक्सन वर्ड हो। जम्पको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, just for example jump high. Jump high, अग्लो ठाउँमा हाम फाल। जम्प भनेको हाम फाल्नु। स्विम, स्विम भनेको पौडनु। पौडनुलाई इङ्ग्लिसमा स्विम भनेर भनिन्छ। स्विम पनि के हो त? एक्सन वर्ड हो। स्विमको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example I can swim well. I can swim well, म राम्ररी पौडिन सक्छु। स्विम भनेको पौडिनु। सिट, सिट भनेको बस्नु। बस्नुलाई इङ्ग्लिसमा सिट भनेर भनिन्छ। सिट पनि के हो त? एक्सन वर्ड हो। सिटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example sit down please. Sit down please, कृपया बस्नुहोस्। स्ट्यान्ड, स्ट्यान्ड भनेको उभिनु। उभिनुलाई इङ्ग्लिसमा स्ट्यान्ड भनेर भनिन्छ। स्ट्यान्ड भनेको के हो त? एक्सन वर्ड हो। स्ट्यान्डको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example stand up straight. Stand up straight, ठाडो भएर उभिनुहोस्। स्ट्यान्ड भनेको उभिनु। ड्राइभ, ड्राइभ भनेको चलाउनु। चलाउनुलाई इङ्ग्लिसमा ड्राइभ भनेर भनिन्छ। ड्राइभ पनि के हो त? एक्सन वर्ड हो। ड्राइभको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example he drives a car. He drives a car, ऊ गाडी चलाउँछ। ड्राइभ भनेको चलाउनु। राइड, राइड भनेको चढ्नु। चढ्नुलाई इङ्ग्लिसमा राइड भनेर भनिन्छ। राइड पनि के हो त? एक्सन वर्ड हो। राइडको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example ride your bicycle carefully. Ride your bicycle carefully, आफ्नो साइकल ध्यान दिएर चलाऊ। राइड भनेको चढ्नु। फ्लाइ, फ्लाइ भनेको उड्नु। उड्नुलाई इङ्ग्लिसमा फ्लाइ भनेर भनिन्छ। फ्लाइ पनि के हो त? एउटा एक्सन वर्ड हो। फ्लाइको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example birds fly in the sky. Birds fly in the sky, चराहरू आकाशमा उड्छन्। फ्लाइ भनेको उड्नु। थ्रो, थ्रो भनेको फ्याँक्नु। फ्याँक्नुलाई इङ्ग्लिसमा थ्रो भनेर भनिन्छ। थ्रो पनि के हो त? एउटा एक्सन वर्ड हो। थ्रोको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example throw the ball to me. Throw the ball to me, ball मलाई फ्याँक। थ्रो भनेको फ्याँक्नु। क्याच, क्याच भनेको समात्नु। समात्नुलाई इङ्ग्लिसमा क्याच भनेर भनिन्छ। क्याच पनि के हो त? एक्सन वर्ड हो। क्याचको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example catch the ball. Ball समात। Catch the ball. Kick, kick भनेको लात हान्नु। लात हान्नुलाई इङ्ग्लिसमा किक भनेर भनिन्छ। किक पनि के हो त? एउटा एक्सन वर्ड हो। किकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example kick the ball hard. Kick the ball hard, ball जोडले लात हान। हिट, हिट भनेको हान्नु। हान्नुलाई इङ्ग्लिसमा हिट भनेर भनिन्छ। हिट पनि एउटा के हो त? एक्सन वर्ड हो। हिटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example he hit the target. He hit the target, ऊ निशानामा हान्यो। पुस, पुस भनेको धकेल्नु। धकेल्नुलाई इङ्ग्लिसमा पुस भनेर भनिन्छ। पुस पनि के हो त? एक्सन वर्ड हो। पुसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example push the door open. Push the door open, ढोका खोल्न धकेल। पुस भनेको धकेल्नु। पुल, पुल भनेको तान्नु। तान्नुलाई इङ्ग्लिसमा पुल भनेर भनिन्छ। पुल पनि के हो त? एक्सन वर्ड हो। पुलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example pull the rope. Pull the rope, डोरी तान। लिफ्ट, लिफ्ट भनेको उठाउनु। उठाउनुलाई इङ्ग्लिसमा लिफ्ट भनेर भनिन्छ। लिफ्ट पनि के हो त? एउटा एक्सन वर्ड हो। लिफ्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example lift the box carefully. Lift the box carefully, बाकस ध्यान दिएर उठाऊ। लिफ्ट भनेको उठाउनु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching Vocabulary Connect.